हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अस्ति सामाजिक सञ्जालमा भैँसी आतङ्कले निकै आतङ्क मचाएको थियो, त्यसको भोलिपल्टै तपाईँ फेरि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुभएछ। त्यहाँको फोटो हालेर चाहिँ लुम्बिनी आइपुगे भनेर लेख्नु भएको थियो होइन? भैँसी आतङ्क हेर्न जानुभएको कि रवि दाईलाई भेट्न जानुभएको?
अब यस्तो छ, मैले चाहिँ एक तीरले दुई शिकार गरेको भनौँ न, बोलचालीको भाषामा भन्नुपर्दा। मेरो मुख्य चाहिँ जानुको उद्देश्य चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई भेट्न गएको हो म, होइन। अनि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसके पछाडि जुन ट्याक्सी मैले लिएँ त्यो ट्याक्सीको ड्राइभरले मलाई चिन्दो रहेछ। अनि म चढेर जाँदा जाँदै बाहिर निस्किँदा निस्किँदै अनि मैले त्यो प्रसङ्ग कोट्याएँ, कहाँनिर हो भनेर सोधेँ ट्याक्सी ड्राइभरलाई। ऋषि धमला र पर्यटन राज्य मन्त्रीलाई भैँसीले लखट्या ठाउँ कहाँनिर हो भाइ भनेर सोद्धाखेरि म तपाईँलाई पुर्याइदिइहाल्छु नि, यहाँबाट नजिकै हो भनेर ती ट्याक्सी ड्राइभर भाइले नै मलाई चाहिँ त्यो ठाउँ घुमाइदिए। मैले यहाँ भिडियो पनि ल्याएको छु त्यसको है, भैँसी आतङ्कको त्यहाँ साँच्ची नै रहेछ।
ए भिडियो पनि ल्याउनु भयो? ए भनेपछि साँच्चीकै भैँसी आतङ्क।
म तपाईँलाई भिडियो देखाउँछु नि, होइन।
अनि प्लेन उड्ने ठाउँमा भैँसी गुडेर?
अब यस्तो छ, त्यहाँ चाहिँ के रहेछ भने तपाईँलाई अझै डेप्थ कुरा अझै आएन। हेर्नुहोस्, मैले त्यहाँ 78-80 वर्षको वृद्धलाई रोकेर कुरा पनि गरेँ। हेर्नुहोस्, त्यहाँ के रहेछ भन्दा करिब करिब 40% जमिन अन्तर्राष्ट्रिय विमानस्थलले ओगटेको, 60% जमिन भैँसी चर्ने, गाई चर्ने, माछा चाहिँ तपाईँ पौडी खेल्ने, भ्याकुता ट्वार ट्वार कराउने, होइन, झाडी झाडी नै छ क्या कतिपय ठाउँमा झाडी त्यस्तो रहेछ।
जम्मा 40%।
अनि त्यसमाथि पनि जग्गा कसरी लिएको रहेछ, अधिग्रहण गरिएको रहेछ भन्दा मिल्यो महत्त्वमा, मिल्यो महत्त्वमा।
ए मिले म त।
त्यहाँका स्थानीय 78-80 वर्षको बाजे जसको जग्गा पनि त्यहाँ पर्यो, उनले भनेअनुसार उहाँको चाहिँ त्यो ठुलो हाइवेमा रहेछ, 4 लेनको हाइवे छ त्यहाँ, होइन, त्यो त अलिक महँगो हुने भइहाल्यो। तर भित्र जसको जग्गा थियो चौरी थियो, खोला थियो, होइन, त्यो चाहिँ तपाईँको घोल थियो, कहिले पानी नसुक्ने घोल, होइन, त्यस्तो जमिन पनि प्रति कट्ठा 20,000 पनि नजाने जमिन धुरको 1 लाखमा किनिएको अरे, धुरको आधारमा कट्ठाको 20 लाखमा। हेर्नुहोस्,
बिघाको कति भयो?
बिघाको 4 करोड, हेर्नुहोस्, 20 20 भने 4 करोडमा।
आम्मा, अनि
जबकि त्यो जमिन जिन्दगीभर चाहिँ तपाईँको खेती लाउन नमिल्ने। हेर्नुहोस्, बर्खामा पनि पानीको ताल छ, हिउँदमा पनि पानीको ताल हुने। अस्ति ऋषि धमलाले जाँदाखेरि त्यो भैँसी त्यो नुहाइरहेको थियो नि, हेर्नुहोस् त्यस्तै गोल, त्यस्तो पनि किनेको। त्यति मात्र होइन, खोलाको जमिन पनि किनेको, खोला पनि हिँडिरहेछ, खोलाको जमिन पनि किनेको। हेर्नुहोस्, अब त्यो रोडको छेउछेउमा हुने त अलिकति महँगो परिहाल्यो, तर त्यसलाई पनि बढी मूल्य हालेर फेरि कसरी किने रहेछ भन्दा पहिला तिनै बिचौलियाहरू जो जो छ राजनीतिक दलका नेताहरूसँग सम्बन्धित, ठेकेदारसँग सम्बन्धित, उनीहरूले झ्याप झ्याप जग्गा किने। हेर्नुहोस् है, जग्गा किने, फेरि सबै धानखेत रहेछ।
गरिब किसानको जग्गा आफ्नो नाममा पारे।
हेर्नुहोस्, त्यो घोल चौरी बाहेक अरू सबै बाँकी रहेको त्यो रोडको छेउछेउको चाहिँ धानखेत जग्गा हो अरे।
ए
हेर्नुहोस्, त्यो भैँसी चरेको अस्ति देखिएको ठाउँ चाहिँ त्यो धानखेत होइन, त्यो कहिले पनि काममै नआउने जग्गा, खोला खोल्सी, त्यो सार्वजनिक खोला, त्यो पनि किनिए।
त्यो त खोला खोल्सी जस्तो छ।
हेर्नुहोस्, अनि मैले त्यो बाटो बाटै भैँसी हेर्दै गएको ठाउँ चाहिँ त्यो धानखेत रहेछ। हेर्नुहोस्, त्यहाँबाट म त्यो अस्ति ऋषि धमलाले त्यो भैँसीले लखट्या ठाउँमा पनि पुगेँ। हेर्नुहोस्, त्यहाँ चाहिँ पर धानखेत, त्यहाँ पनि चरिरहेको थियो पर। अनि त्यहाँ त्यो ऋषि धमला र त्यो राज्य मन्त्रीलाई लखटेका त करिब करिब 8-10वटा मात्रै भैँसी थियो, 10-15वटा, होइन। त्यो एरियामा कमसेकम दैनिक 600 देखि 800 भैँसी चढ्दा रहेछन्, पुरै के भैँसी भैँसी। हेर्नुहोस्, काला भैँसी बाहेक केही देखिँदैन। आँखाले देखे जति जमिन रहेछ एयरपोर्टको, हेर्नुहोस्, आँखाले पनि नभ्याउने त्यति ठुलो।
होइन,
अनि दुई थरी कम्पाउन्ड रहेछ क्या त्यहाँ फेरि।
यहाँ तपाईँको एयरपोर्ट बनाउने भने नि होइन, त्यो एयरपोर्ट बनाउँदाखेरि सुरुमा त हामीलाई के लाग्यो भने एउटा व्यक्तिको निर्वाचन क्षेत्र जोगाउनको लागि एयरपोर्ट बनाइयो, यसमा पनि करप्सन भयो भन्ने त हामीले वर्षौँदेखि बोल्दै आएको, अहिले उपसमितिमा पनि बस्न मानेनन् योगेश भट्टराई होइन। तर मुख्य डिजाइन चाहिँ के रहेछ भने त्यहाँ विकासको नाममा परियोजना लिएर जाने, पहिला जग्गा अधिग्रहण गर्ने, अनिखेरि झ्याममा लाएर त्यो सरकारलाई चाहिँ मुआब्जामा बेच्ने, त्यस पछाडि अकुत कमाउने।
हो,
त्यहाँका गरिब किसानले त कमाएका छैनन्,
मुख्य उद्देश्य नै हेर्नुहोस्, मुख्य उद्देश्य नै।
त्यहाँका गरिब किसान त मरे नि अब।
अब उनलाई त अलिअलि चटाइयो, गरिब किसानलाई चाहिँ अलिअलि चटाइयो, किन भन्दा 10,000मा पनि नबिक्नेलाई 1 लाख दिइयो, हेर्नुहोस् है, अब 50,000 दियो होला, 1 लाख उनीहरूले भने होलान्, त्यसरी गरियो। कोही बिक्री नै नहुने थियो अरे, त्यो पनि होलसेलमा बाटै थिएन अरे क्या भित्रभित्र कोही कतै। हेर्नुहोस्
बिघा बिघा एक बिघा हो र 700 बिघा भन्ने पो सुनेको,
850 बिघा, हेर्नुहोस् 850 बिघा, 850 बिघा, 700 होइन हो।
अझै बढ्यो 850, जम्मा 300 बिघामा मात्रै विमानस्थल छ, अरू बाँकी छ।
त्यही भएर मैले भने 40%मा एयरपोर्ट छ, 60% चाहिँ बाँझो छ क्या। हेर्नुहोस् 850 बिघा एउटा।
ए 850 बिघा।
अर्को कुरा र नआएको कुरा चाहिँ त्यही विमानस्थलको आन्तरिक तर्फको त्यो टर्मिनल भवन जुन छ त्यो एक तल्लासम्म ढलान, माथिल्लो तलामा त्यो चाहिँ जस्ता पाता हाल्ने भनेर त्यो सबै चाहिँ तपाईँको चाहिँ फलामका डन्डीहरू बनाएर संरचना तयार गरेको, तर 2-3 वर्ष भयो त्यो जस्ता पाता नै हाल्ने नसकेको। हेर्नुहोस् त्यो त्यत्तिकै खण्ड, त्यो चाहिँ तपाईँको चाहिँ हेर्दैमा भूत बङ्गला जस्तो क्या, छाना पनि हाल्न सकेको छैन।
अरे बिचरा।
हेर्नुहोस् आन्तरिकतर्फ, मैले त्यो पनि फोटो खिचेर ल्याएको छु, तपाईँलाई अहिले देखाउँला त्यो पनि। र अझै सबैभन्दा डरलाग्दो कुरा त के भएछ त्यहाँ भन्दा जो त्यो मेन हाइवे थियो नि, अब अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भयो, चर्चा परिचर्चा त्यत्रो भयो। हेर्नुहोस् काठमाडौँदेखि लिएर चितवनसम्मका, झापासम्मका, उता धनगढी दाङसम्मका व्यापारीहरू आएर त्यहाँ होटल खोल्ने भनेर जग्गा किनेछन्, होटल बनाउन सुरु गरेछन्। एक दर्जन होटलहरू अहिले खण्डहर छ, बन्दा बन्दा अत्कल छु। 600-700 चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ रुम भएका, कोही चाहिँ तपाईँको 150-200 रुम भएका होइन, त्यो कम्पाउन्ड ठुला ठुला कम्पाउन्ड भएका, 4-5 तला, 6 तला, 7 तलाका। हेर्नुहोस् है, बन्दा बन्दै त्यति लथालिङ्ग गरेर काठमाडौँको मान्छेको भन्थ्यो, त्यत्तिकै छोडेर हिँड्यो अरे, 3-4 वर्ष भयो त्यत्तिकै छोडेर हिँड्यो भन्दै थिए। अनि त्योभन्दा बढी करिब 5 दर्जन होटल बनाउनु पर्ने, त्यो होटल बनाउनको निम्ति किनिएको जग्गा बाँझो छ। हेर्नुहोस् त्यो पनि काठमाडौँको झापा धनगढीसम्मका दाङसम्मका व्यापारीको, कोही बुटोलकै व्यापारीको भन्दै थिए। र भएका होटल पनि 10% पनि अकुपेन्सी छैन, भएका होटल पनि सबै जो अहिले चिटिक्क परेर जान्छ, बुटोलभन्दा चाहिँ भैरवभन्दा बाहिरबाट आएको जस्तो यसो देखिन्छ, उसलाई च्याप्प रोडमा गएर समात्ने त्यस्तो रहेछ त्यहाँ। हेर्नुहोस् म बसेको होटलमा पनि त्यहाँ मध्येको राम्रो होटल होइन, एसी भएको होइन, त्यो पुरानो होटल, फेरि नाम चलेको पुरानो होटल, त्यसमा पनि 10% पनि अकुपेन्सी थिएन। हेर्नुहोस् त्यत्रो होटलमा।
यस्तो मन्दी छ, कसरी अकुपेन्सी हुन सक्छ?
अनि प्लेन चलाएको छैन, 6 घन्टामा एउटा आउँदो रहेछ।
त्यहाँ प्लेन चलेको छैन
हेर्नुहोस् त्यो पनि 1.5 घन्टा डिले हुने रहेछ।
भनेपछि माननीय त्यो त डोमेस्टिक हो नि त, इन्टरनेसनल त सक्यो, इन्टरनेसनलको त कसरी?
डोमेस्टिक इन्टरनेसनल छँदै छैन। अब हेर्दै जानु होला, यो रेकर्डेड कुरा छ, यो समस्या डरलाग्दो आउँछ। त्यहाँ होटल व्यवसाय गर्नेहरू होटलमै सुसाइड गरे भनेर न्युज आउन थाल्छ, हेर्नु होला, त्यत्रो लगानी भइसकेको छ, त्यस्तो विकराल सबै के अधकल्चो क्या।
त्यस्तो विकराल अवस्था छ।
हेर्नुहोस् फिनिसिङ गरेर चलाउन सञ्चालन गरेर मात्रै बाँकी छ, 4 वर्ष भयो अरे साउने गायब अरे। हेर्नुहोस् 3 वर्ष भयो साउने गायब, 2 वर्ष भयो साउने गायब, सबै चाहिँ तपाईँको चाहिँ झार पलाएर हेर्नुहोस् पानीले पुरै चाहिँ तपाईँको त्यो लेउ लागेर बसेको छ त्यत्रा त्यत्रा बिल्डिङहरूमा, ठुला ठुला बिल्डिङ छ हेर्नुहोस् होटलका, रोडकै नजिक। अरू पनि चाहिँ तपाईँको 60-70वटा होटल बन्ने जति जग्गा सबै चाहिँ तपाईँको चौर जस्तो भएको छ।
तर त्यही जग्गा बिकाउनुको लागि मात्रै रहेछ भन्ने कुरा त प्रश्न भयो नि। अस्ति माननीय प्रेम आलेले सङ्घीय संसदमै मजाले रोस्टमबाटै भन्नुभएको थियो, पोखरा त ट्रेलर मात्रै हो, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी चरिरहेको छ भन्नुहुन्थ्यो।
हो हेर्नुहोस् त, जे भनेको त्यही भयो नि।
त्यो त प्रष्ट देखियो। प्रेम आलेजीले भने त प्रष्टै भयो नि, होइन?
अनि 600 भन्दा बढी भैँसी चल्दो रहेछ क्या हेर्नुहोस्, गर्ने हो भने। त्यो चाहिँ हेलिकप्टरबाट गर्नुपर्छ, माथिबाट फेरि गाडीबाट त नभ्याउने रहेछ होटल एरिया
होइन, तर यहाँ बहाना के, एयरपोर्ट बनाइयो होइन, अरबौँ पैसा खर्च गरियो, दुईवटा एयरपोर्ट गरेर 1 खर्ब रुपियाँ सिध्याइयो, त्यहाँ कति भ्रष्टाचार भयो, कतिले तपाईँको यसरी अकुत कमाए होलान् जग्गा त्यो प्राप्तिको नाममा होइन, कति गरिबहरू त्यहाँबाट चाहिँ सुकुम्बासी भयो होलान् त्यो जग्गा बेच्नेहरू होइन। तर प्लेन चलेन क्या मुख्य कुरा।
चलेन।
अब प्लेन नचल्न पनि भारतले एयर स्पेस दिएन भनेर सधैँभरि चाहिँ रडाको गरेको। अस्ति त यहाँ बन्द हुँदाखेरि मजाले चलेको थियो,
अनि
यहाँ बन्द हुँदाखेरि त
धेरै 4-5वटा देशको जहाज त त्यहाँ ल्यान्ड गरे भने सिधै भैरवामा कसरी चाहिँ तपाईँको चाहिँ भयो त ल्यान्ड त्यो दिन?
ल्यान्ड गरे हो।
अनि अहिले किन नहुने?
अहिले पनि भारतले एयर स्पेस दिएको छैन।
हेर्नुहोस् त, त्यति बेला कसरी भयो? अन्तर्राष्ट्रिय फ्लाइट त्यहाँ भयो, ठुला ठुला जहाजै गयो, अनि अहिले किन नहुने?
होइन, सिमला रुटबाट डाइभर्सन
अझै चाहिँ तपाईँको चाहिँ नयाँ चाहिँ सुरुवात भयो भनेर त्यो पानीले समेत त्यहाँ फोहोर हानेर स्वागत गरेको। हेर्नुहोस् प्लेनलाई एक हप्ता पनि चलेन त्यहाँबाट।
प्लेनलाई
हेर्नुहोस् किन चलेन त? काठमाडौँ मात्रै नेपाली जनता काठमाडौँ मात्रैबाट चाहिँ जहाज चढेर विदेश जान चाहने हो कि त्यहाँ हुँदा त्यहाँ सहज हुन्थ्यो, काठमाडौँ आउँदा धेरै चाहिँ खर्च हुन्थ्यो, त्यहीँबाट जान चाहन्थे त। पश्चिमका जो पनि विदेश जान चाहन्छन् सबै भैरवा हुँदा नै राम्रो हुन्छ नि उहाँहरूलाई त।
हुन त हो, तर त्यहाँबाट पनि काठमाडौँ ल्याउने भयो नि त।
हो ल हेर्नुहोस् त, त्यहाँ नभरिने रहेछ प्यासेन्जर।
काठमाडौँ नल्याइकन प्यासेन्जर नपुग्ने भयो।
हेर्नुहोस्, उताबाट आउने जहाजमा आउने विदेशबाट आउने मान्छे पनि प्यासेन्जर पनि काठमाडौँमा ल्यान्ड गर्नुपर्ने, काठमाडौँमा 60-65% यहीँ झर्ने, बाँकी लिएर फेरि भैरवा जानुपर्ने। हेर्नुहोस् है। अनि यहाँबाट लाँदा पनि जहाज पुरा फुल त्यहाँ नहुने, भैरवा नहुने, 30-40 जना हान्यो, त्यहाँ हाल्यो, बाँकी चाहिँ अब 170-80 सिटको हुन्छ, बाँकी 150 जना हाल्नै आउनुपर्छ, काठमाडौँ आउनुपर्छ।
होइन, यसले के देखायो भने हामीलाई अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ जरुरी थिएन भन्ने कुरा त देखायो नि।
ल देखाएको देखाएन हेर्नुहोस्।
ल एउटा बनाएको भए पनि हुन्थ्यो क्या, अलिकति दूर दराजमा एउटा बनाएको भए पनि हुन्थ्यो, कथम कदाचित यहाँ इमर्जेन्सी पऱ्यो भने इमर्जेन्सी ल्यान्डिङको लागि सजिलो हुन्थ्यो। दुई दुईवटा बनाएको छ, दुईटै अलपत्र छ।
अनि त्यो र अर्को घटना नि तपाईँले चाहिँ अस्ति हामीले हेऱ्यौँ नि होइन, यो अहिले त कम्प्युटरमा आउँछ जहाजहरू कति चाहिँ आकाशमा चाहिँ एयर ट्राफिकमा बसिरहेको छ भने तपाईँ पटापट हेर्नुहुन्छ होइन।
पोखरामा त आजसम्म तपाईँको छैन। हो त, त्यो यहाँ राउन्ड लाउने समयमा त भैरवामा चाहिँ ल्यान्ड गरिसक्छ।
एकताका तपाईँ अनि एकताका तपाईँलाई लतै बसिसकेको थियो आकाशको जहाज हेर्ने, नेपालको आकाशमा कति जहाज छ ल हेरौँ त भनेर चाहिँ देखाउने हेर्नुहोस्।
अनि एयर क्रास इन्भेस्टिगेसन पनि हेरिरहेको
अनि त्यति बेला हामीले के देखाएको थियो थाहा छ? काठमाडौँमा एयर ट्राफिक हुँदाखेरि कुनै पनि जहाज भैरवा गएन, बरु यहीँ आकाशमा घुमाएर बस्यो, सात फन्का हो कि भन्नुहोस् त, सिमारातिर घुमाएर बस्यो हेर्नुहोस्, तै पनि भैरवा गएन किन, तै पनि पोखरा गएन किन?
3 फन्का 4 फन्कासम्म घुमायो।
छ नि एयरपोर्ट त त्यहाँ।
छ नि
यहाँ सात फन्का घुमाउनुभन्दा सिमराको आकाशमा एक फन्काको चाहिँ तपाईँको चाहिँ उडानले त भैरवा पुग्न सकिन्छ नि। 30 मिनटको फ्लाइट रहेछ हेर्नुहोस्, 72 सिटे जहाजमा आउँदाखेरि पनि जम्मा 30 मिनटमा ल्याइपुर्यायो यति एयरलाइन्सले आज हेर्नुहोस्।
मजाले। त्यो ठुलो जेटमा त कहाँ 30 मिनट लाग्छ, लाग्दैन।
अनि ठुलो देशमा त चाहिँ त्यो कति 7-8 मिनटको होला, बढी बढी भयो 7-8 मिनट होला हो।
10 धेरै भयो 5 मिनटको भेरिएसन, 5 देखि 10 मिनटको भेरिएसन पर्छ क्या डाइरेक्ट
ल हेर्नुहोस् त, 5 देखि 10 मिनटमा हुने एयरपोर्ट छोडेर ऊ किन यहाँबाट सिमरा गएर सिमरा पुगिन्जेलमा त त्यही पुगिन्छ, आकाशमा राउन्ड लाएर बस्छ भन्नु त, किन बस्यो? फेरि एउटा हो र एउटा माथि अर्को खप्याएर छ फेरि हेर्नुहोस्, खप्याएर खप्याएर त्यस्तो छ हेर्नुहोस्। भनेपछि पछाडि हाम्रो देशलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नै आवश्यक रहन्छ, भैरवा विमानस्थल नै आवश्यक रहेछ भने त थाहा भयो। त्यही पनि भैरवा जानु पऱ्यो भन्दा के गर्नुपर्ने रहेछ भन्दा त्यो बरु सिमरामा आकाशमा फन्को लाउन चाहिँ ठिक रहेछ, भैरवा जाँदा त कि अस्ति त्यो यति एयर जस्तो हान्न पऱ्यो रहेछ, होइन भने त आधा यात्रु र फ्युल पनि आधा मात्रै लिएर जान सक्ने स्थिति रहेछ पोखरामा त।
पोखरामा चाहिँ।
पोखरामा हेर्नुहोस्, अब भैरवमा चाहिँ फेरि फुल क्यापेसिटी लान सकिन्थ्यो, फुल फ्युल सहितकै लान सकिन्थ्यो, तर लगेन। हेर्नुहोस्, एयरपोर्ट पनि गजबकै रहेछ त्यहाँको। बरु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो चाहिँ रनवेमा कता कता चरा त्यो चिरा परेको देखेँ मैले हिजो हेर्नुहोस्, रनवेमा चिरा परिसक्यो, म आफैले देखेको हेर्नुहोस्।
रनवेमा। अनि तपाईँको मनचिरा पऱ्यो नि त्यति बेला
मेरो मन त हिजो दुईचोटि चिरा पऱ्यो नि, हिजो जाँदा पनि चिरा पऱ्यो, आउँदा चाहिँ झन् झन् धेरै चिरा पऱ्यो।
हो र? होइन, आउँदाखेरि तपाईँको प्लेन यस्तो, तपाईँ जुन प्लेनमा आउनुभएको थियो बुद्धको प्लेन होइन, त्यो यतिमा हो?
होइन, म आउँदाखेरि यतिमा आएको हेर्नुहोस्, यतिमा आएको त्यो त्रिभुवन के अरे के भन्छ त्यो क्रिकेट मैदान क्या,
ए टियु क्रिकेटमा।
टियुको क्रिकेट मैदान होइन त्यो होइन, त्यो क्रिकेट मैदानतिर आइपुगे पछाडि अब डाक्टर विजय मिश्राको घर सरको घरतिर आउनलाई यस्तो बिहान गर्नुपर्ने रहेछ, त्यो पोखरामा जस्तै यस्तै गऱ्यो नि, झस्याङ्गै भयो नि।
त्यो त सामान्य हो, तर ल्यान्डिङको बेलामा पनि विन्ड थियो, विन्डले गर्दाखेरि अलिक डिस्टर्बेन्स थियो।
अनि होइन, विन्ड चाहिँ बरु भैरवमा थियो जाँदाखेरि, त्यहाँ चाहिँ तातो हावा बग्दो रहेछ, त्यही भएर स्लो गरेर त्यो पहिला ब्यालेन्स गरेर मात्र ल्यान्डिङ गऱ्यो होइन बुद्ध एयरले। आउँदाखेरि यति एयरमा आएको, सर्भिस चाहिँ राम्रो रहेछ, चक्लेट पनि खान दिने होइन, अनि चाहिँ चिसो पनि खान दिने,
चिसो अहिले चिसो पनि दिन्छ?
चिसो पनि एउटा सानो बोतल 160 ml मैले हेरेँ, 160 ml को हुँदो रहेछ होइन। अनि एउटा पिनट पनि दिने एक पोका 30 रुपियाँ पर्ने।
ए फेरि सुरु गरेछ यतिले चाहिँ।
यतिले बुद्धले त एक गिलास पानी होइन, त्यही पनि त्यो उसको चक्लेट पनि बिहान गरे, वर्षको 8-10 करोडको चक्लेट खाइदियो अरे यात्रुले, त्यस्तो पो हुँदा थियो अन्तर्वार्ता आउने होइन।
बुद्धले त चक्लेट त ब्यान्ड गरे होइन, अनि कराप कराप समातेर त अनि
त्यहाँ पनि जति समाते नै पाइन्थ्यो हेर्नुहोस्, जति लिए पनि पाइन्थ्यो, तर मान्छेले एउटाभन्दा बढी लिएन नि त,
तर मान्नै, तर डोमेस्टिक फ्लाइट चढ्ने नेपालीहरूलाई त सम्मानै गर्छु, ठुलै मुटु भएकाहरूले पनि चढ्ने चढ्ने।
अनि ठुलै मुटु भएर मात्रै हेर्नुहोस्।
अस्ति कसले ज्वाला सङ्ग्रहलाई कसले हाल्दै हुनुहुन्थ्यो भयो के भन्छ झापामा ल्यान्ड गरेको प्लेन, उहाँहरू चिच्याएको देख्दाखेरि आफूलाई डर लागिरहेको थियो होइन।
ल हेर्नुहोस्, त्यस्तो हुन्छ।
म त दुईचोटि चढेँ सर, अब चाहिँ कान समातिसकेँ।
अब के गर्नु, अब त्यस्तै पर्छ, बाटो पनि अब गइसाध्य छैन, त्यो प्लेनलाई ठिक चाहिँ यत्रो चाहिन्छ भनेर बाटो नबना होला, यहाँ पनि त चाहिँ त्यो ठुलो खेल होला क्या।
अनि प्लेन कस्तो, त्यो प्लेन कम चलेछ अहिले, तपाईँलाई थाहै रहन्छ।
अनि पुरै अब 72 सिटको प्लेनमा 2, 4, 4 सिट खाली थियो जम्मा। हेर्नुहोस्,
त्यो मिल्ने भए त मुढा राखेर पनि लैजान्छन् कहिलेकाहीँ।
4 सिट जम्मा खाली थियो जाँदाखेरि, ए आउँदाखेरि
होइन, त्यो मिल्ने भए त बिचमा त्यो गाडीमा मुढा राखे जस्तो मुढा राखेर पनि लान्छन् के।
होइन। त्यो चाहिँ अब गर्दैन, त्यो आइकाको नियम हुन्छ होइन। सिट बाहेक चाहिँ अहिलेसम्म मैले ल्याएर देखाएको छैन।
अब पाखुरा त बेला बेला खुल्दैन सर, आएका आएको नियम।
त्यो त अब हुन्छ नि, चाहिँ तपाईँको अरू जहाज पनि देख्नु भएन। अस्ति क्यानाडामा उत्तानो परेको, उत्तानो पर्छ जहाज कहिले। अनि हाम्रो चाहिँ त्यही महत दाइले भन्दै हुनुहुन्थ्यो, यहाँ त प्लेन उत्तानो परेर हिउँमा चिप्लेर हेर्न गएको भन्दै हुनुहुन्थ्यो अस्ति मलाई फोन गर्दाखेरि।
हिउँमा त चिप्लिन्छ, हिउँमा एकदम डेन्जर हुन्छ कि, स्किड हुन्छ नि त।
हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि अब त्यहाँ त त्यस्तो हुन्छ। हेर्नुहोस् होइन, दुर्घटना भनेको कुरो बाजा बजाएर आउने होइन, त्यो हुन्छ। त्यही भएर त एक्सिडेन्ट भने त एक्सिडेन्टली हुने भएर, अचानक हुने भएर एक्सिडेन्ट भने हो नि
तर जे होस् हेर्नु सर, त्यही अहिले जस यति होइन बुद्ध खुब अनि के अरे श्री कम मोटाएका छन्, रमाएका छन् नि अहिले त।
श्री।
अब बाटो नबनाइदिएको सरकारलाई दोष दिन्छन् हेर्नु त जनताले कति सुख पाएको छ मजाले 7 घन्टा 8 घन्टा लगाएर नाइट बसमा चढेर ज्यान धरापमा राखेर जानुपर्ने ठाउँमा 35 मिनटमा सर कम्पनी नि मोटाउने होइन, आफू पनि सही सलामत पुग्ने हो भने त कति आनन्द।
होइन, तर म चाहिँ बुद्ध होइन, म चाहिँ यो प्रचार गरेको चाहिँ होइन, मलाई कसैले पैसा पनि दिँदैन प्रचार गरेको। बुद्धभन्दा यति नै ठिक लाग्यो मलाई, सर्भिस राम्रो, एकदम चाहिँ पोलाइटली बोल्ने पनि, अनि चक्लेट पनि दिने, पिनट पनि दिने, त्यो त चिसो पनि दिने। कमसेकम बिजी भयो नि मान्छे होइन, खाना बिजी भयो। 30 मिनटको चाहिँ हवाई चाहिँ तपाईँ यात्रामा दुईवटा चक्लेट पनि खान पाइने, अथवा एउटा, अथवा ग्राममा एक मुठी हाले नै हुने होइन। एउटा चाहिँ तपाईँ 30 रुपियाँ पिनट चपाउँदा चपाउँदै पनि मान्छे 10 मिनट जान्छ। अनि त्यो 160 ml चाहिँ चिसो फेरि फ्रिजमा राखेको हुँदो रहेछ चिसो होइन। त्यति त गर्नुपर्छ नि कमसेकम।
कहिलेकाहीँ पिनट चपाउँदा,
अनि बुद्ध एयर जस्तो चाहिँ तपाईँको चाहिँ पानी दिने, त्यही पनि चाहिँ तपाईँको तातो पानी, हेर्नु गर्मीमा तातो पानी कसरी खान्छ
कहिलेकाहीँ पिनट चपाउँदा चपाउँदै उहाँ पोखरामा खस्छ, के गर्ने?
होइन। त्यो त दुर्घटना भनेको कुरा भइहाल्छ, बुद्ध एयर खस्या होइन।
दुर्घटना हो र भने अर्कालाई सिकाउने नाममा चाहिँ त्यत्र यात्रुको ज्यान जोखिममा राखेन।
अब त्यो त हेर्नुहोस्, अब त्यो दुर्घटना भनेको कुरो त्यस्तै हो। नेपाल एयरलाइन्स पनि झर्या छ, थाई एयर पनि झर्या छ नेपालमै, पाकिस्तान एयरलाइन्स पनि झर्या छ, 150 मान्छेको ज्यान पनि गएको छ एकैचोटि होइन। नेकुन पनि झऱ्यो, बुद्ध पनि पटक पटक झर्या छ, नझर्या कुनै पनि छैन।
त्यही भएर त भन्छु नि, संसारको कुनै पनि एयरपोर्टमा
बुद्धको झन् पटक पटक पाङ्ग्रै खुल्या छैन होइन।
सुन्नु न, संसारको कुनै पनि एयरपोर्टमा ल्यान्ड गर्दाखेरि नि मन चसक्क हुँदैन क्या सर। जुन काठमाडौँको एयरपोर्टमा ल्यान्ड गर्दाखेरि चाहिँ
तर मेरो रिकमेन्डेसन चाहिँ होइन, मेरो रिकमेन्डेसन चाहिँ हवाई यात्रै गर्ने हो भने यति एयरलाइन छान्नु सर्भिसको हिसाबले।
ल यो फ्री एडभर्टिजमेन्टको लागि thank you तपाईँलाई। अनि रवि दाईको हालखबर के छ? उहाँलाई भेटेर आउनुभयो कि जेलमै जानुभएको हो?
अब मेरो मुख्य उद्देश्य माननीय रवि लामिछानेज्यूलाई, म त अहिले पनि माननीय नै भन्छु, राजसभाको सभापतिज्यूलाई भेट्न गएको म।
कसरी माननीय? अहिले त माननीय हटिसक्यो त सांसद पदबाट निलम्बित भइसक्नु भयो।
ठिक छ, अब चाहिँ तपाईँको चाहिँ किन हट्यो, कसरी हट्यो, अब यो कुरा त्यो छ, एउटा पाटो छ होइन। उहाँलाई भेट्न गएको म खास। म हिजो उहाँ 84 दिन हिरासतमा हुँदा पनि पोखरा भेट्न गएँ हेर्नुहोस्। र अहिले पनि उहाँलाई चाहिँ थुनामा राखिसके पछाडि पनि म उहाँलाई भेट्न गएँ र मेरो केही प्रश्नहरू पनि थिए र उहाँका पनि केही सन्देशहरू छन् भने त्यो चाहिँ उहाँका शुभचिन्तक आम नेपाली नागरिक जो देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, हेर्नुहोस् अब उहाँकै मुखले त अब भन्ने अवस्था छैन अहिले, मोबाइल पनि बोक्न पाउनुहुन्न रहेछ, हेर्न पाउने अवस्था छैन होइन, पत्र पत्रिका पढ्न पाउनुहुन्न उहाँले।
पाइँदैन, पाइन्छ होला नि भित्र
एउटा टेलिफोनको सेट उहाँले चाहिँ प्रयोग गर्न पाउने रहेछ होइन, त्यो पनि पिएलाई मात्रै, पिए कहाँ छ अब आउनु यता यो अथवा के हो होइन, उहाँको चाहिँ पिएमलाई कुराकानी गर्नको निमित्त मात्रै, अरू कोहीसँग पनि कुरा गर्न नपाइने।
अरूको मार्फत।
अब म बिहान 8:05 जाँदा उहाँलाई भेट्न गएँ होइन, 8:42 हामी दुईजना बिच कुराकानी भयो,
आधा घन्टा हो।
35-37 मिनट भनौँ न कुराकानी भयो। उहाँ एक रत्ती पनि उहाँको अनुहारमा त्यो डिम देखिँदैन, चमक देखिन्छ। हेर्नुहोस्, जस्तो रवि लामिछाने पहिलोपटक गृहमन्त्री हुँदाखेरि फुलमाला लाएर गृह मन्त्रालय प्रवेश गर्नुभएको बेलाको अनुहार थियो, अहिले हिरासतभित्र थुनाभित्र हुँदा पनि त्यही चमक छ, थुना जेलमा हुँदा पनि।
अहिले हिरासत होइन, अहिले त जेल हो, जेल।
हेर्नुहोस्, जस्तो उहाँ मत माग्न जाँदाखेरि उत्साहका साथ जानुभएको थियो चितवनमा, जितिसकेपछि अबिरमाला लाएर निस्किँदाखेरि जनतामा चाहिँ तपाईँको चाहिँ त्यो क्याम्पा चौरभरि लाखौँ जनतामा सम्बोधन गर्दाखेरि जुन उत्साह थियो त्यही उत्साह अहिले उहाँको छ।
उहाँले कहीँ कतै पनि मैले गल्ती गरेको छैन, छातीमा हात राखेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, कहीँ कतै पनि मैले गल्ती गरेको छैन।
ए आज पनि भन्नुभयो?
हेर्नुहोस्, र उहाँले पटक पटक के भन्नुभयो भन्दा मैले अमेरिकाको त्यत्रो सबै कुरा त्यागेर अमेरिकामा एउटा चाहिँ तपाईँको चाहिँ भिजन भएको नेता पाउँदाखेरि अमेरिका is the first भयो, मेरो देश पनि त के कम छ अमेरिकाभन्दा, फर्स्ट बनाउन सकिँदैन। त्यो कुरा सम्झेर म सबै कुरा त्यागेर नेपाल आएँ। तर अब यिनीहरूले नयाँ मान्छे, जनताको चाहिँ प्यारो भएको मान्छे देख्न सकेनन्। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँको कोपमा परेँ। तर कति दिन थुन्छन् यिनीहरूले, कति दिन थुन्छन्? उहाँले यही शब्द क्या, कति दिन थुन्छन्, कति दिन जेलमा राख्छन्। हेर्नुहोस्, नेल्सन मण्डेला पनि दशकौँ चाहिँ तपाईँ जेलमा बसे, उनलाई त जेलरले झन् चाहिँ कतिसम्मको व्यवहार दुर्व्यवहार गरेको थियो, पानी माग्दाखेरि मुखमा पिसाब गरिदिएको भन्ने हामीले पढ्यौँ होइन। त्यही मान्छेलाई बोलाएर उनले जेलमुक्त भइसकेपछि तकमा लगाइदिए अरे, आशीर्वाद दिए अरे। हेर्नुहोस्, मलाई त चाहिँ तपाईँको चाहिँ अब यसरी बसिरहेको छु, एउटा सानो कोठा रहेछ, हेर्नुहोस्, सानो घर जस्तै भनौँ न होइन, माथि टिनको छानो, बस्न त बहुत कष्टकर छ जस्तो लाग्छ मलाई त्यहाँ। किन भन्दा म एसी भएको रुममा बस्दा पनि छटपटी भयो, त्यहाँ माथि टिन छ हेर्नुहोस्, ढलान घरमा 3 ढलानको घरमा बिचको ढलानमा बस्दाखेरि एसी भएको रुममा बस्दा त छटपटी भयो हेर्नुहोस्। अब त्यहाँ एक तले जम्मा भुइँ तले भन्नु न हेर्नुहोस्, त्यो पनि माथि टिन हेर्नुहोस्, वरिपरि झडी छ, पहिलो चाहिँ सर्प लाग्छ त्यस्तो ठाउँ त्यो हेर्नुहोस्।
ए टिनको छानो, मच्छड सर्प होइन,
मच्छर त कति हो कति हो नि, मच्छर त तपाईँलाई चाहिँ तपाईँको चाहिँ त्यो लट्ठी टेकेर आउनु पारेको मच्छर नि, हुँ गरेर हेर्नुहोस् भनेको त्यस्तो टाइपको क्या, मान्छेको गन्ध थाहा पाउने बित्तिकै यसरी बत्तेर आउने माउरी जस्तो।
मच्छरले लट्ठिरहेको आउने। ए अझ नयाँ मान्छे गयो भने त फेरि त्यो तराईकोतिर गयो होइन, मच्छरले कसरी अट्याक गर्छ नि, त्यहाँ लोकलहरूलाई गर्दैन होइन।
अब त्यो अब चाहिँ तपाईँको त्यो पनि होला होइन, जो त्यसरी आउने कि मच्छर हुँ, यो चाहिँ तपाईँको फ्यान लाउँदा पनि तल चाहिँ तपाईँको त्यही त्यो खाना खाने ठाउँमा त्यस्तोमा पनि चाहिँ तपाईँको चाहिँ कुदेर आउने मच्छर ल टोक्न
तपाईँ फेरि झरी हिलो गाला देखेपछि त अट्याक हानिहाल्यो होला।
त्यस्तो के त्यहाँ अब भने कसरी कति कष्टकर भएको होला होइन। तर उहाँ अधिक समय चाहिँ पढेर बिताउनु हुँदो रहेछ, किताब पढ्नु हुँदो रहेछ, भेटघाट एकदम पातलो गर्नुभएको रहेछ।
ए किताब पढ्नुहुँदो रहेछ? के के किताबहरू के लगिदिनु भयो तपाईँले?
मैले किताब लिएर जाने भनेर चाहिँ साथीलाई फोन गरेको थिएँ होइन। फोन गर्दाखेरि चाहिँ उहाँसँग अहिले नयाँ भएको किताबहरू सबै छन् होइन। त्यस कारणले गर्दाखेरि अब नयाँ प्रकाशित भयो भने अथवा त्यति बेलासम्म उहाँ चाहिँ थुनामै रहनुभयो भने लान पर्ला। अहिले चाहिँ तपाईँको नयाँ किताबहरू मैले त्यो के अहिले नयाँ आएको छ नि त्यो के विदेशी राइटरको अलिक एकदम प्रख्यात किताब छ नि त्यो,
ए युवल नोआ हरारीको?
त्यो मैले आइप्लेक्स मलमा त्यो हेरेको थिएँ, त्यो लगिदिनु पऱ्यो भनेर। अनि त्यो चाहिँ उहाँसँग अलरेडी रहेछ, उहाँले पढिसक्नु भएको रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले चाहिँ उहाँको कुरा बुझ्न मात्रै र उहाँको केही सन्देश छ भने देशभित्र रहेका देश बाहिर रहेका नेपालीहरूको निमित्त होइन, त्यसको निमित्त म गएको।
ओके, यो त तपाईँको एनालाइसिस भयो होइन, उहाँको सन्देश चाहिँ के छ?
एनालाइसिस होइन, यो पुरै यो हो भने। त्यस पछाडि मैले उहाँलाई कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको विषय र अब नयाँ शक्तिहरू मिलेर जान सक्नको निमित्त, जानको निमित्त तपाईँको के छ त त्यसो भए भन्दाखेरि उहाँले के भन्नुभन्दा मैले के त्याग्न पर्छ म त्याग्न तयार हुन्छु।
ए राजा ज्ञानेन्द्र जस्तै।
अब के हो मलाई थाहा छैन, मैले अब त्यत्रो त्यागिसकेँ, अब के त्याग्न बाँकी छ र? नयाँ जति सबै मिलौँ, मैले के त्याग्न पर्छ, एजेन्डा एक सूत्रे बनाउँ बरु, मैले त्याग्न पर्ने कुरा म त्याग्छु। मलाई जस्तै भोलि बालेन शाहलाई पनि हुनसक्छ, कुलमान घिसिङलाई त्यो बर्खास्तै गरिसक्यो, उहाँ पनि राजनीतिमा आउने चाहिँ तपाईँ मैले सुनिरहेको छु। फेरि उहाँ सूचनाबाट एकदम अपडेट हुनुहुन्छ, यो गभर्नर नियुक्ति प्रकरणदेखि लिएर कुलमान घिसिङ बर्खास्तीदेखि लिएर उहाँलाई सबै थाहा छ।
हो र?
माया राईको प्रकरण छ नि, हेर्नु माया राईको प्रकरण पनि उहाँले, हामी यो विषयमा पनि बिहान कुरा गर्दै थियौँ।
माया राई छुटिसक्नुभयो थाहा पाउनुभयो?
उहाँ अब छुटिसक्नु भएको छ 10 लाख धरोटीमा। हेर्नुहोस् उहाँले बिहानै भन्नुभएको थियो क्या रवि लामिछानेज्यूले, हेर्नुहोस् यो कुरा। अब उहाँलाई चाहिँ तपाईँको छुटाउने होला। हेर्नुहोस् अब कस्तो भयो भन्दा ऊ अञ्जना कोइराला पनि 10 लाख धरोटीमा, माया राई पनि 10 लाख धरोटीमा। हेर्नुहोस् के हो यो, समय मात्रै हो कि के हो? अब हामीले त सम्मानित अदालतलाई चाहिँ तपाईँको सम्मान गर्नुपर्छ। हेर्नुहोस् सम्मान गरिरहेकै छौँ। रवि लामिछानेज्यूले त सम्मानै गर्नुभयो, उहाँले अहिले पनि भन्नुभएको छ।
नत्र
हेर्नुहोस् र मसँग चाहिँ म हेर्नु यति चाहिँ कठोर मान्छे, तपाईँलाई पनि थाहा छ। हेर्नुहोस् म धेरै कठोर मान्छे हो र
धेरै कठोर नि।
हिजो बिहान
मलाई सानोतिनो चाहिँ तपाईँको चाहिँ कुराले छुँदैन पनि र छुन पनि हुँदैन होइन।
छुँदैन नि, त्यही त अस्तिसम्म
देशको चिन्ता गरेर हिँड्ने मान्छे, जनताको आम नागरिक, 3 करोड नेपाली नागरिकको चिन्ता गरेर हिँड्ने मान्छेले एक दुईवटा नागरिकको विषयमा चिन्ता छन्। तर आज जीवनमा पहिलोचोटि रवि दाईको कुरा सुन्दा सुन्दै मेरो दुइटै आँखाबाट आँसु झऱ्यो हेर्नुहोस् मरेर। एउटा कुराले उहाँले के भन्नुभयो भन्दा, म 1000 वर्ष जेलमा बसुला, मलाई जेलमा राख, मलाई कुनै परवाह छैन, तर एउटा शर्तमा, त्यो भनेको आम सहकारी पीडितले हात हातमा पैसा पाउनुपर्छ र जति पनि दिदीबहिनी चाहिँ दाजुभाइहरू विदेशमा चाहिँ तपाईँको चाहिँ आफ्नो ज्यानको चाहिँ तपाईँको परवाह नगरिकन काम गर्ने परिस्थिति छ, उहाँहरूले चाहिँ त्यसबाट मुक्त पाउनुपर्छ, देशमै रोजगारी हुनुपर्छ, समृद्धि हुनुपर्छ, देशमै आर्थिक हिसाबले चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा खोल्नुपर्छ, कल कारखाना खोल्नुपर्छ, रोजगारी पाउनुपर्छ।
के कुरा भन्नुहोस् त?
म जति वर्ष जेल बस्नु पऱ्यो म तयार छु, म हाँसी हाँसी बस्छु, म हाँसी हाँसी बस्छु, मलाई कुनै पनि चाहिँ ज्यानको चिन्ता छैन। उहाँले त्यो बोलिरहँदा पनि कहीँ कतै आफ्नो चिन्तै लिनु भएन क्या, खालि आफ्नो चिन्तै छैन, खालि देश, खालि जनता। मैले त्यो भएर चाहिँ जङ्गबहादुरै त कस्तो भयो मैले देखिनँ होइन, फोटो मात्रै देख्या, उहाँको कहानी मात्रै पढेको हो। तर जिउँदो जङ्गबहादुर भन्ने चलन छ नि, त्यो चाहिँ मैले रवि लामिछानेमा देखेँ हेर्नुहोस्। र एक युगमा एक दिन एक पटक जन्मिन्छ यस्तो हिम्मतिलो छोरो भन्ने कुरा चाहिँ मैले त्यहाँ बस्दा बस्दै अनुभूति गरेको हेर्नुहोस्। उहाँले कोही कतै पनि क्या, खालि म चाहिँ तपाईँको त्यो बर्र आँसु झरिहालेँ हेर्नुहोस्। उहाँको चाहिँ पिए पनि साइडमा हुनुहुन्थ्यो होइन, फेरि उहाँ राम्रो चिन्नुहुँदो रहेछ मलाई, त्यही भएर चाहिँ अलिकति विशेष समय चाहिँ तपाईँको दिएर उहाँ आफै आउनुभयो लिनलाई होइन। मेरो आँखाबाट आँसु झऱ्यो हेर्नुहोस्, सत्य कुरा। उहाँले त्यो सेक्रिफाइस क्या, आज कुनै पनि नेताले ल भन्नुहोस् त, म आजीवन जेल बस्न तयार छु तर सहकारी पीडितको पैसा फिर्ता होस्, कुनै नेताले भन्न सकोस् त? आज यी सहकारीको आरोप लागेको त्यति मात्रै होइन, सहकारीको सदस्य भएको, सहकारीको 2 कार्यकाल उपसचिव भएको, हेर्नुहोस् त नेपाली काङ्ग्रेसको सांसदले कसरी उन्मुक्ति पाएन। तर रवि लामिछानेज्यूले मलाई बिहान भन्नुभयो, मैले सहकारी यो सुप्रिम, सानो पाइला, सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा, यो नामको सहकारीको नाम पनि सुनेको थिइनँ मैले। यस्तो अन्याय गरेँ म माथि यिनीहरूले, यस्तो र चाहिँ तपाईँको अत्याचार गर्यो, अति गर्नु अत्याचार नगर्नु के। यिनीहरूले नेपालमा फाँसीको कानुन भइदिएको भए यिनीहरूले मलाई उहिले फाँसी दिइसक्थे। उहाँकै शब्द यही जस्ताको तस्तै मैले भनेको तपाईँलाई हेर्नुहोस्, होइन कानुन भइदिएको भए यिनीहरूले दिइसक्थे होला नि भनेर।
होइन, फाँसी त दिँदैनन्, कानुन भए पनि लामिछाने हुनुहुन्छ उहाँ, बाहुन हुनुहुन्छ, बाहुनलाई फाँसी हुँदैन।
हे तेरिका, अब तपाईँ चाहिँ तपाईँको चाहिँ अब त्यो इतिहास होइन क्या, उहाँलाई जुन किसिमको चाहिँ गरेको छ नि, अन्तिम इच्छा सोध्ने भनेको के हो, मध्यरातमा दास ढुङ्गा बाटो कुदाउने भनेको के हो, कहिले सडकबाट कहिले आकाशबाट उडाउने भनेको के हो, अनि चाहिँ फैस चाहिँ बस चलिरहँदाखेरि प्रहरी हतियार बोकेर चाहिँ अदालतभित्र प्रवेश गर्ने भनेको के हो, मिल्छ त्यो?
अनि इतिहास, नेपालको इतिहास भन्दैछु। त्यही त, गणतन्त्र, यो त गणतन्त्रवादी नेताहरू पो षड्यन्त्रकारी भए।
डायरी खोज्ने भनेको के हो?
अब राज संस्था आएपछि बिस्तारै भइहाल्छ नि भाइ भन्नुहुन्छ अनि
अनि त्यस पछाडि कसैको चाहिँ सांसदको श्रीमती ठुलो पार्टीको हुने बित्तिकै बिहान तातो भात खाएर अदालतमा हाजिर हुने, अनि 10 लाख धरोटीमा छुट्ने, बेलुका तातो भात खान घर आइपुग्ने, घरमा भएको मान्छेलाई फरार भन्ने, त्यही भएको होइन। अहिले हेर्नुहोस् त बाल मन्दिर प्रकरणमा गणेशमान सिंहको श्रीमती दिदीलाई चाहिँ गणेशमान सिंह जो उप प्रधानमन्त्री हुनुहुन्छ, एक के अरे हाम्रो प्रकाशमान सिंह जो उप प्रधानमन्त्री हुनुहुन्छ, गणेशमान सिंहको छोरा, उहाँको छोरी रिता सिंह वैद्य जो वर्षौँसम्म बाल मन्दिरको अध्यक्ष हुनुभयो, उहाँलाई फरारको सूचीमा राखेर अरूलाई मुद्दा दर्ता अरे।
उहाँको छोरी प्रकाशमान सिंहको दिदी,
ल हेर्नुहोस् कसरी सम्भव हुन्छ हेर्नुहोस्, समातेकै छैन फेरि, समात्न चाहिँ फेरि हेर्नुहोस् त कसरी सम्भव हुन्छ।
अरूलाई नि समातेको छैन नि, कसैलाई नि समातेको छैन, कसैलाई नि समातेको छैन अदालतमा
ल हेर्नुहोस्, अनि कोही व्यक्ति एउटा सांसदको बिलिनियर चाहिँ तपाईँको चाहिँ को भाइ भएकै कारणले गर्दा अदालतले के भन्यो, 2 दिनभित्र उहाँको अनुसन्धान सकाउनु भनेको होइन। अनि रवि लामिछानेको अनुसन्धान चाहिँ उहाँ पनि चाहिँ एउटा पार्टीको सभापति हो, पूर्व उप प्रधानमन्त्री हो, गृहमन्त्री हो, उहाँको चालचलन ठिक देखिएको छ, अदालतलाई उहाँले कोही पनि नकार्नु भएको छैन, अदालतलाई सम्मान गर्नुभएको छ, चालचलन ठिक भएको कारणले गर्दा उहाँको पनि अनुसन्धान 5 दिनभित्र सिद्ध्याउनु 5वटा जिल्लामा भन्न किन सकिएन त?
अनुसन्धान।
हेर्नुहोस्, न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूले नै के बोले, पूर्व प्रहरीका अफिसरहरूले के बोले थाहा छ? उहाँलाई पोखरामै राखेर पनि जिल्ला जिल्ला नघुमाइकन पनि अरू जिल्लाको फाइल ती पोखरामा चाहिँ झिकाएर अनुसन्धान गर्न सकिन्थ्यो भनेर त पूर्व प्रहरी अफिसरले बोले त। हेर्नुहोस्, जीबी राईलाई 24 घन्टाभित्र म समातेर ल्याउँछु भनेर त वामदेव गौतमले बोले अस्ति पूर्व गृहमन्त्रीले।
हो र?
24 घन्टाभित्र मलाई गृहमन्त्री बनाऊ, 24 घन्टाभित्र जीबी राईलाई कठाला समातेर ल्याउँछु भने।
अनि त्यो गगनहरूले के भन्थ्यो भने,
अनि पूर्व अफिसर एआइजीहरूले जीबी राईलाई म एक हप्ताभित्र समातेर ल्याउँछु भनेर त पूर्व अफिसरहरूले पनि बोले।
गगनले होइन सुन्न, अब भन्न त दुर्गा प्रसादले पनि भने, दुर्गा दाजुले पनि भनेको थिए होइन,
राज्यले चाह्यो भने त्यो छुट्टै कुरो हो क्या, प्रहरी अफिसरको कुरो हो, पूर्व गृहमन्त्री भइसकेको कुरा र दुर्गा प्रसाईको कुरो हो भने तपाईँ जोड्न मिल्छ? के प्रश्न गरे तपाईँले पनि फेरि?
तर सुन्नु न, तर नेपाली काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभएको थियो भने रवि दाई कहाँ छ गृहमन्त्रीज्यूलाई थाहा छ भनेको थियो।
होइन होइन, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर नारा लगाउने र आफ्ना बुटोलको कार्यकर्तालाई त्यो नारा लगाउन सिकाउने विश्वप्रकाश आज कहाँ छन् थाहा छ?
गृहमन्त्री रविलाई, रवि सरी जीबी राई कहाँ छ रवि दाईलाई थाहा छ। त्यति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो।
ऊ सगरमाथा बेस क्याम्पमा। हिजो हेर्नुभयो भिडियो तपाईँले?
तर आज जीबी राई खोइ भनेर उनीहरूले कहिले आवाज उठाए त?
खै भने हेर्नुहोस्, गगन थापा खै हेर्नुहोस्,
आज जीबी राई गगन थापाले खोइ त आवाज उठाएको, ज्ञानबहादुर शाहीले खोइ त आवाज उठाएको जीबी राई खोइ भनेर, गीता बस्नेत खोइ भनेर आवाज उठाएको खोइ, भरत महर्जन खोइ भनेर आवाज उठाएको खोइ,
हो खै त हेर्नुहोस्, खै आफ्नो अनि खै त देवकुमार नेपाली खै हेर्नुहोस्,
अनि बमजन के अरे ज्ञानेन्द्र बहादुर बमजन
कति छन् कति छन् यस्ता त, 2 खरब खाने त तपाईँको, अनि
अरब अरब हान्ने रहेछ नि त त्यो पनि। भरत महर्जन पनि त बराबर जीबी राई बराबर हान्ने रहेछ नि।
हो त, अनि खै त, अनि ल हेर्नुहोस् त खै त सहकारी ठग वास्तवमा को रहेछ त?
मैले तपाईँलाई अस्ति लिस्टै पठाएको सुनाएँ होइन?
एमाले काङ्ग्रेसको नेता रहेछ भने प्रमाणित भएन। गीता बस्नेत खै राप्रपा। त्यस कारणले गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा यिनीहरू चारै दल हेर्नुहोस् राष्ट्रिय सहमति गरेर खाने दल हो। राप्रपाले कतिचोटि प्रधानमन्त्री खायो होला थाहा छैन? सूर्यबहादुरले कतिचोटि खायो? 4 चोटि होइन, 5 चोटि। हेर्नुहोस्, लोकेन्द्र बहादुरले 2 चोटि, बहादुरहरूले। अब अहिले त्यही चाहिँ स्वाद दिने ज्ञानबहादुरहरू अगाडि बढेका छन्।
ए बहादुर राखेको त्यही भएर पो।
त्यही भएर त हो नि, ल तपाईँलाई थाहै रहन्छ।
ए
तर अलिकति चाहिँ उहाँको व्यवहारमा चाहिँ अलिकति सुधार आएछ है।
अँ अँ अँ
अस्ति हायात होटलमा एउटा कार्यक्रममा भेट भयो। म चाहिँ अब उहाँसँग चाहिँ तपाईँको किन गर्ने भनेर चाहिँ भनिरहेको थिएँ, तर नमस्कार गरेर आएँ। त्यो चाहिँ आफै आफै नमस्कार गरेर आएँ, नमस्कार हजुर भन्दै आएँ।
ए आफै बोल्न आउनु। अँ अँ
अनि चाहिँ तपाईँको चाहिँ हामीले हेरिरहेको छौँ, तपाईँको पनि मैले हेरिरहेको छु, जे होस् बोलिरहनु भएको छ देशको पक्षमा भन्दै हुनुहुन्थ्यो।
अँ
अनि मैले यसो हात दिनुभयो, हात मिलाएँ, अनि यसो गरेर ढाप मारेर मैले हिँडेँ, दोहोरो अरू कुरा चाहिँ गरिनँ। जस व्यवहारमा चाहिँ अलिक सुधार भएछ। पहिला हात त बिरिक्क परेर हिँड्ने थियो नि होइन, कसैलाई नहेरिकन, त्यो चाहिँ रहन्छ है।
अँ
हाम्रो चाहिँ हुलाकको महेशजी पनि ती साथी हुनुहुन्थ्यो होइन, जस अलिकति व्यवहारमा चाहिँ सुधार आएछ जस्तो लाग्यो होइन, आफै झुकेरै आउनुभयो होइन। मैले एउटा अन्तर्वार्तामा ज्ञानेन्द्र भाइ भनेको थिएँ होइन, उहाँलाई चित्त दुखेछ, फोन गर्नुभएछ मलाई भाइ भन्ने भनेर। ए बाबु तिमी भाइ त हो नि, अब 48 सालमा जन्मे मान्छे अब 42 सालमा जन्म्यो भन्दा दाइ हुन्छ त? उनी आफैले भनेका छन् 48 सालमा जन्म्यो भनेर, अब म 42 सालमा जन्मेको अनि भाइ भएँ कि दाइ भएँ त?
अँ अँ
त्यस कारणले गर्दाखेरि म दाइ नै हो भनेर मैले भनेँ त्यति बेला, म दाइ नै हो, अँ दाइ नै हो भने।
अँ ए फोनमै अँ अँ
अब माननीय अझ तपाईँको चाहिँ निर्वाचित भएको कारणले गर्दाखेरि त्यो त भनिरहेको छु त मैले, भन्नुपर्छ भाइ भए पनि, तर उमेरको हिसाबले चाहिँ भाइ हो, माननीय पनि हो, उमेरको हिसाबले भाइ हो।
अँ। तर एउटा कुरा अनिखेरि सिए पढाए मान्छेले त्यो अग्नि 5 चाहिँ कसरी बनाउनको लागि उहाँ सेलेक्टेड हुनुभएछ क्या? हुन त जाल।
अब त्यो चाहिँ फेरि पनि उहाँले त्यो गल्तीलाई स्वीकार गर्नु भएन।
अँ
त्यति बेला मसँग भेटघाट भयो, फेरि बाहिर गएर एउटा अन्तर्वार्ता दिनुभएछ होइन, मैले हेर्दै थिएँ।
अँ अँ अँ
उहाँले चाहिँ त्यो इन्टर्नसिप गर्दाखेरि, आर्टिकल गर्दाखेरि, यही शब्द चाहिँ उहाँको, आर्टिकल गर्दा इन्टर्नसिप गर्दाखेरि सिए पढ्नेहरूले चाहिँ त्यस्तै त्यस्तै चाहिँ काम गर्छन् रे प्रोजेक्टमा गएर।
अँ अँ अँ
तर यो कुरा चाहिँ 1000% असत्य हो। ज्ञानबहादुर शाहीलाई मेरै अगाडि ल्याएर चाहिँ होइन त्यो बहस गराउने कसरी गरायो भने उहाँलाई म चाहिँ फला ठुलो चाहिँ तपाईँको त्यो 20 जति लाउँदाखेरि खसी खुट्टा गल्छ नि, त्यसरी गलाइदिन्छु।
अँ अँ
मेरो भान्जा सिए कम्प्लिट गरेर आएको इन्डियाबाट, लक्ष्मीनगरमा बसेर।
अँ
मैले उहाँलाई सोधेँ, भान्जालाई सोधेँ, त्यो कहीँ कतै हुँदैन, हेर्नुहोस् कहीँ कतै।
अँ फेरि
मेरो भान्जाको नाम रमेश खरेल हो, अहिले ज्ञानबहादुर शाहीले हेरे देखिन्छ, पास गरेको सिए इन्डियाबाट होइन, चाहिँ फाउन्डेसन कोर्स यहीँ प्राइम सिएबाट गरेको 6 महिने।
अँ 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 अँ
अब अहिले उनी चाहिँ चार्टर एकाउन्टेन्ट भइसकेर सिए लेखेर चाहिँ तपाईँको चाहिँ प्रमाणित भइसक्यो होइन। तर त्यो हात हतियार गर्नेमा होइन चाहिँ तपाईँको चाहिँ त्यो अग्नि 5 त्यो अन्तरिक्षमा त्यो अन्तरिक्ष यान त्यस्तोमा त्यस्तो हुँदैन। हेर्नुहोस् हुन्छ चाहिँ के रे भन्दा त्यहाँका प्राइभेट कम्पनीहरूले चाहिँ हेर्नुहोस् प्राइभेट कम्पनीहरूमा चाहिँ इन्टर्नसिप गर्न लान्छन् रे। हेर्नुहोस्, अलिअलि पैसा पनि दिन्छ अरे, पकेट खर्च अलिअलि पैसा पनि दिन्छ अरे। र पहिलो वर्षै जो पास गर्छ बढीमा 3% पास गर्छ अरे इन्डियाले। हेर्नुहोस्, आफूलाई जति आवश्यकता पर्छ आवश्यकता अनुसार पास गर्छ अरे, कम्पनीको डिमान्ड हेरेर। हेर्नुहोस्, 3%, 1.5%, 2% यस्तो पास हुन्छ। हुँदाखेरि चाहिँ ठुला ठुला कम्पनीले चाहिँ रेन्ज रोभर, BMW गाडी लिएर चाहिँ लिन आउँछन् रे हायर गर्नको निमित्त।
हायर गर्न।
त्यो चाहिँ सत्य हो अरे।
ए
हेर्नुहोस्, त्यो सत्य हो अरे। त्यसको इन्स्टिच्युटमा पढ्ने हो सिए भनेको। हेर्नुहोस्, त्यो कोचिङ पढाए जस्तो हो, ट्युसन पढाए जस्तो हो, हलभरि मान्छे हुन्छन् रे होइन। एकै दिन चाहिँ एउटै टिचरले 2 घन्टा 3 घन्टा पढाउने होइन, त्यस्तो हुँदो रहेछ। त्यो किताबको पाना पल्टाउन पनि भ्याइँदैन अरे के, त्यस्तो फास्ट पढाउँछ अरे पढाउन पनि। सार्प माइन्ड चाहिन्छ। र ज्ञानबहादुर शाही सिए फेलै हो, पास गरेको छैन। हेर्नु हो त, क्याप 1 र क्याप 2 भन्ने हुँदो रहेछ।
फेल हो र?
मैले भान्जालाई सबै सोधेँ त, हेर्नुहोस्, म कहाँ त्यस्तो तपाईँको चाहिँ नसोधिनु बोल्छु त।
अँ अँ
क्याप 1 क्याप 2 भन्ने हुन्छ अरे।
अँ
क्याप 1मा 3वटा विषय, क्याप 2मा 3टा। एकैचोटि क्याप 1को 3टा पनि क्याप 2को 3टा पनि पास गरे, 6वटै पास गरेपछि बल्ल सिए हुने रहेछ। एउटाको एउटा लाग्यो, अर्को एउटा लाग्यो भने फेरि 3 3टै दिने हो, एउटा एउटा दिने होइन, सबै दिनुपर्ने रहेछ। हेर्नुहोस्, एउटा एउटा मात्र लाग्दा पनि, र एउटाको एउटा पुरै पास भयो, एउटाको चाहिँ एउटा मात्र लाग्यो भने फेरि सबै दिने हो। हेर्नुहोस्, क्याप 1 क्याप 2। त्यस कारणले गर्दाखेरि अब उहाँलाई कतिवटा लाग्यो 6वटा मध्ये होइन, त्यो चाहिँ उहाँले एक दिन सत्य कुरा बोलिदिनुपर्छ। यो हतियार गर्ने चाहिँ अग्नि 5 भन्ने कुरा चाहिँ हावादारी हो। मसँग बहस गरेर नि म उहाँलाई फताफुतु गराइदिन्छु। मैले पनि यो बुझिसकेँ, भान्जालाई सोधेर टेलिफोन गरेर के हो कुरो,
न प्राइभेट कम्पनीले त्यसको जिम्मा ल्याएको थियो कि हतियार गर्ने जिम्मा ल्याएको थियो?
भ्याट तरिका हुँदैन भने क्या, त्यो हुँदैन भन्ने कुरा नि त्यो फर्ममा लान्छ अरे के उनीहरूको कुरो त भएन। फर्ममा त्यो सहयोगीको रूपमा, सिएको सहयोगीको रूपमा त्यो कागजपत्रहरू मिलाउने क्या, बिल बिजकहरू के के हुन्छ त्यो मिलाउने ठाउँमा लान्छ अरे, मिलाउन सिकाउनको निमित्त अरू केही पनि हुँदैन। त्यो पनि प्राइभेट कम्पनीमा।
ओके, अन्तिममा एउटा कुरा, जस्तो रविन्द्र मिश्रलाई अदालतले चाहिँ थुन्नुपर्ने कारणसहित सकल मिसिल झिकाउनको लागि र सशरीर उपस्थित गराउनको लागि सर्वोच्च अदालतले आदेश दिएको छ होइन। अब फेरि उहाँको बन्दी प्रत्यक्षीकरणको रिटमाथि के आदेश आउला त्यो हेर्न बाँकी छ। उहाँले पनि के भन्नुभएछ भने राज्यले ममाथि यो हदसम्मको प्रतिशोध साध्यो भनेर भन्नुभएछ। उहाँको यसो फेस हेरेको बिचरा 52 दिन कति दिनसम्म थुनिँदाखेरि दारी कपाल सबै फुलेर जिङरिङ्ग हुनुभएछ है। रवि दाइले चाहिँ के भन्नुभयो, अब यो व्यवस्था बदलौँ अवस्था आफै बदलिन्छ भनेर दुर्गा दाइले अघि स्ट्याटस राख्नु भएको थियो होइन, दुर्गा दाइको सचिवालयले होइन। रवि दाइले चाहिँ अब हामी पनि अवस्था होइन व्यवस्था बदल्नुतिर लाग्नुपर्छ भनेर त्यो किसिमको केही ठोस तपाईँहरूको कुराकानी भयो कि? किनभने बेला बेला तपाईँ पनि राज संस्थाको कुरा गरिरहनुहुन्छ, किङडम हुनैको लागि भएको हो यो देश भनेर अस्ति हिजो कि कहिले पनि भन्दै हुन्थ्यो होइन। त्यो विषयमा चाहिँ केही चर्चा भयो सर?
अब यस्तो मैले जे जे भनेको छु नि त्यो भनेको चाहिँ समय सापेक्ष जिम्मेवारी म लिन्छु, म होइन भन्दिनँ। म जस्तो ढाँटेर हात ठाडो गर्दिनँ, हिजो बोलेको कुरा आज होइन भनेर म हात ठाडो गर्दिनँ। समय सापेक्ष अनुसार जुन जुन मितिमा भनेको छु त्यो कुरा म चाहिँ आफूले भनेको कुरा ग्रहण गर्छु, त्यसको जिम्मेवारी म लिन्छु। आज चाहिँ उहाँले के भन्नुभयो भन्दा यो विषय पनि कुरा उठेको, हेर्नुहोस् कुरा कसरी उठ्यो भन्दा उहाँलाई भेट्नलाई राजेन्द्र लिङ्गदेन पनि जानुभएको रहेछ।
हो र?
हो, प्रभु शाह, राजेन्द्र लिङ्गदेन, रेशम चौधरी, सिके राउत, डाक्टर सिके राउत र अस्ति हाम्रो के अरे ठ्याक कस्तो हृदय त्रिपाठी, हेर्नुहोस् 5जना ठुला नेतामध्ये 5जना जानुभएको रहेछ।
ए हृदय त्रिपाठी।
आज उहाँले नै भन्नुभयो मलाई 5जना मध्ये 4जनाले उहाँलाई भेटिसके पछाडि न मिडियामा बोल्नुभयो न स्ट्याटस पनि लेख्नुभयो। उहाँको एउटा गुनासो थियो है यो चाहिँ। तर राजनीतिक मान्छे रहेछ हृदय त्रिपाठी, कमसेकम जे लेखे पनि स्ट्याटस चाहिँ लेख्यो है भेटिसके पछाडि। उहाँले त्यो भन्नुभयो, स्ट्याटस लेख्नुभयो कमसेकम उहाँले भेटेँ भनेर। तर सिके राउतले पनि भेट्नुभयो, लेख्नु भएन। राजेन्द्र लिङ्गदेन स्वयं जानुभएको थियो अरे, लेख्नु भएन। रेशम चौधरी पनि जानुभएको रहेछ, अनि अर्को प्रभु शाह पनि जानुभएको रहेछ हेर्नुहोस् भेट्नलाई। तर कसैले पनि स्ट्याटस लेखेन हेर्नुहोस्। र अर्को कुरा यही प्रसङ्गमा के कुरा उठ्यो भन्दा राजेन्द्र लिङ्गदेन उनी साँच्चैकै मनैबाट राजा ल्याउने हो भने उनले किन सेरेमोनियल किङ अथवा कल्चरल किङ भनेर हिँडिरहेछन्? राजा ल्याउने चाहनै हो त उहाँको, उहाँले किन सक्रिय राजतन्त्र भन्न सक्नु भएन? यही शब्द थियो उहाँको चाहिँ। ल रवि लामिछानेज्यूको चाहिँ हिम्मतै गर्ने हो भने किन सक्रिय राजा भन्न नसकेको उहाँले?
यही भन्नुभयो? किनभने सेरेमोनियल किङ ल्याएर
ल भनिदिनुहोस्, म यो चाहिँ तपाईँलाई यो पनि भनिदिनुहोस्।
ए भन्नु त्यसै भन्नुभयो?
हो, त्यही भन्नुभयो उहाँले, किन भन्न सक्नु भएन सक्रिय राजा चाहियो भनेर? हेर्नुहोस्, हिजो त सक्रिय राजा हुँदाहुँदै राजालाई विदाई गरे हो, यिनीहरूले हटाएको हो नि, सक्रिय राजा हो नि त त्यति बेला।
सक्रिय राजा हो नि त।
यदि राजालाई शिरपेचै लाउने मन यदि साँच्चै भित्र दिलेबाट राजा लिङ्गदेनहरूको हो भने किन चाहिँ तपाईँ सेरेमोनियल किङ भनिरहेको, किन राष्ट्रपति ठाउँमा राजा भनिरहेको? हेर्नुहोस्, अहिले त राष्ट्रपति ठाउँमा राजा भन्न थाले ज्ञानबहादुर शाहीहरू त।
अहिले त गणतान्त्रिक राजतन्त्र भन्न थालेपछि
हेर्नुहोस् ल हेर्नुहोस् त, त्यो अनेक अनेक चाहिँ फर्मुला आइरहेछ, त्यो हिम्मत किन नगरेको हेर्नुहोस् भनेर उहाँले यो कुरा भन्नुभयो।
हाम्रो भरत
अर्को चाहिँ उहाँले देशभित्र रहेका र देश बाहिर रहेकालाई यो चाहिँ नछुटाइकन भनिदिनु भन्नुभएको छ, यो त मैले भन्नै पर्छ। उहाँले 10 औँला जोडेर भन्नुभएको छ। रवि लामिछानेज्यूको अब औँला तपाईँहरूले देख्नु भएन, म फेरि जोडिदिन्छु तपाईँहरूलाई। देशभित्र भएका देश बाहिर भएका, पार्टीको होइन, सम्पूर्ण नेपाली नागरिकहरूलाई उहाँले चाहिँ देशभित्र भएका पनि देश बाहिर भएकाले पनि कमसेकम सत्य र न्यायको पक्षमा बोल्नको निमित्त खुट्टा नकमाइदिनुहोस्, मेरो एउटा तपाईँले चाहिँ सन्देश सुनाइदिनुहोस् भन्नुभयो। अर्को चाहिँ मिसन 84 हामीले भनेको हो। अझै पनि उहाँको कन्फिडेन्ट के छ भने नि, तपाईँ त्यो अद्भुत छ क्या, अद्भुतै छ क्या। हेर्नुहोस्, मैले साँच्चै यतिको चाहिँ तपाईँको चाहिँ नेता चाहिँ तपाईँको चाहिँ बिपीको मान्छे देखिने इतिहास पढेको हो, त्यसलाई मदन भण्डारी अलि देखियो, मदनमोहन अधिकारी त राम्रै देखियो, पछाडिको चाहिँ रवि, अझै बिपी पछाडिको रवि जस्तो लाग्यो क्या। उहाँले के भन्नुभयो भन्दा देश बाहिर रहेका नेपालीहरूलाई अन्तिम एकपटक देश सम्झेर मिसन 84 हामीले भनेको, युवा पुस्ताले भनेको, यो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ हामी सबैलाई यो चाहिँ लागु हुन्छ। किन भन्दा हामीले यो भन्ने छुट पनि छ, हामीले अझसम्म मिसन 79 भनेनौँ, हामीलाई एकपटक त छुट होला नि, नेपाली जनताले एकपटक त छुट दिएला नि हामीलाई भन्ने छुट। किन भन्दा 46देखिबाट मिसन मिसन भनिरहेकोले के गरे, कमिसनमा गयो सबै मिसन त, हेर्नुहोस् होइन, देश कङ्गाल बनायो भन्नलाई मिसन भन्ने होइन, अनि अगाडि चाहिँ सिओएम मिसाउने क्या कमिसन रहेछ, हेर्नुहोस् होइन, त्यो गरे।
मिसन भन्ने उता उता भैँसी चराउने।
त्यस कारणले गर्दाखेरि एउटा दसैँ नमनाउनुहोस्। 22 सालको दसैँसम्म त म छुटौँला, मलाई त्यो आत्मविश्वास छ, मलाई यिनीहरूले कतिन्जेल चाहिँ यहाँ राख्न सक्लान् र छुटे पछाडि बरु दसैँ मनाउन जति जति नेपालीहरू विदेशमा हुनुहुन्छ ती सबै देशमा जति समय हुन्छ म आफै आउँला तपाईँहरूसँग दसैँ मनाउनको निमित्त, तपाईँहरूसँग चाहिँ तपाईँको रमाइलो गरौँला हेर्नुहोस्। अथवा आउन सकिनँ भनेर तपाईँहरूको बाबुआमालाई चित्त दुखाइ भयो भने मै सम्झाउला बाबुआमालाई पनि, यो वर्ष चाहिँ छोरा देशको निमित्त यो वर्षको दसैँमा आएन है भनेर म भनौँला। तर एकपटक आएर मतदाता नावलीमा नाम अपडेट गराइदिनुहोस् र 84को निर्वाचनमा चाहिँ एकचोटि सबै देश आइदिनुहोस्, माटो सम्झेर आइदिनुहोस् भनेर उहाँले हात जोड्नु भएको छ विदेशमा बस्नुभएका नेपालीहरूलाई। म उहाँको मुखको कुरा जस्ताको तस्तै मैले एक शब्द पनि बरु अलिक अपुग भन्यो होला, बढाएर भनेको छैन। विदेशमा भएको नेपालीहरूप्रति उहाँको सम्मान चाहिँ तपाईँको चाहिँ अरूले त भेज भेडा भनिदिन्छन्, तर उहाँले चाहिँ बुद्धि भएका, सिप भएका, ज्ञान भएका, त्यो देशको निमित्त काम लाग्ने चाहिँ तपाईँको चाहिँ दक्ष नेपाली नागरिकको हैसियत चाहिँ तपाईँको उहाँले त्यो लेभल चाहिँ लगाउनु भएको छ। र 84 सालको निर्वाचनमा जसरी पनि एकपटक होइन नयाँलाई उहाँहरूले प्रेसर गरेर नयाँलाई मिलाउने पनि र नयाँलाई मत पनि हालेर, जस्तै बालेन हर्क, गोपी हमालहरूलाई उहाँहरू जस्ता चाहिँ विदेशमा बसेका योग्य क्षमतावानहरूले भन्यो भने एक ठाउँमा ल्याउन सक्नुहुन्छ। रवि होइन, कुलमान घिसिङ, गोपी हमाल, त्यो उहाँको कुरा छ क्या। र नयाँ जसरी पनि मिल्नुपर्छ होइन भने रविन्द्र मिश्रको पनि कुरा उठ्यो त्यहाँ। हेर्नुहोस् आज रविन्द्र मिश्रलाई के गर्यो, हिजो कसैलाई पर्दाखेरि कोही बोलेनन्, आज सबैलाई पर्न थाल्यो यो कुरा हेर्नुहोस्। त्यस कारणले गर्दा चिन्ता बुढी मोरी भन्ने होइन, खै कहिले बोलेनन् हेर्नुहोस्।
होइन, त्यो रविन्द्र मिश्रहरूले बोलेर रविको बारेमा कहिले ल भन्नुहोस् त, कहिले बोले?
अनि चिन्ता मात्रै होइन, कस्तो कुरा हेर्नुहुन्छ तपाईँ, स्ट्याटसै हेर्नुहुन्न रहेछ।
तर उहाँले चिन्ता त गर्नुभएछ नि है।
प्रमोद नेउपाने रासोपाको नेता, हाम्रो चाहिँ तपाईँको चाहिँ दीपक बोहरा लगायतका नेताहरूले स्ट्याटस लेख्नु भएको छ, दैनिक दिनका 4-5 वटा स्ट्याटस लेख्नु भएको छ रविन्द्र मिश्रको सन्दर्भमा। तर सबै चाहिँ गुणी त हुँदैन हेर्नुहोस्। अब रवि लामिछानेलाई पर्दाखेरि उहाँहरू भइगुनी भइदिनु भयो पुराना दलका नेताहरू, किन भन्दा उहाँहरू त राष्ट्रिय सहमति गरेर खाना पल्केकाहरू हो नि त, इतिहास साँची छ त। अर्काको पार्टीलाई चाहिँ तपाईँको चाहिँ बुढा नेता भन्ने, आउटडेटेड डेट एक्सपायर नेता भन्ने, वृद्ध भत्ता खाएर चाहिँ तपाईँ समय भएका भन्ने, अनि आफ्नो चाहिँ 87 वर्षको पछि शमशेर राणा नदेख्ने, 81 वर्षको डाक्टर लोहनी नदेख्ने, 81 रहेछ डाक्टर लोहनी पनि हो त।
हो र?
अस्ति उहाँले आफैले भन्नुभयो उमेर, हेर्नुहोस् म 81 वर्षको बड्डा भनेर।
ए
अनि 87 वर्षको बड्डालाई फेरि नवराज सुवेदीलाई नेतृत्व मान्न तयार हुने, बिचरा दाँतैसम्म 3.5 4 दाँत छ, लट्ठी नटेकिकन उठ्न सक्नुहुन्न। हेर्नुहोस् दुईजनाले उचाल्न पर्छ।
कहाँ उहाँ आज उहाँ पानी खुवाउन गइसक्नुभयो रिले अनसनमा बस्नेहरूलाई, उहाँ कम तगडा हुनुहुन्छ।
अनि त्यो त गाडीमा पुर्याएदेखि त गइहाल्छ नि। हेर्नुहोस् त्यसरी त हुँदैन। त्यस कारण गर्दा यो चाहिँ विदेशमा बस्ने नेपालीहरूको निमित्त रवि लामिछानेज्यूको तर्फबाट मैले सन्देश सुनाइदिएको। हेर्नुहोस् एउटा दसैँ नमानेर भए पनि सधैँ देशभित्र दसैँ मान्ने अवस्था सिर्जना गर्नको निमित्त त्यति सेक्रिफाइस गर्नुहोस्। उहाँले अझै भन्नुभएको छ म त्यति बेलासम्म छुट्यो भने म तपाईँहरू बाटोमा चाहिँ तपाईँको चाहिँ आउँछु, त्यही दसैँ मनाउला विदेशमै। हेर्नुहोस् कति कति देशमा नेपालीहरू छन्, जुन जुनमा चाहिँ 1 घन्टा 2 घन्टा कति बिताउन सक्छु, म तपाईँहरूसँगै दसैँ मनाउँछु भनेर यो सन्देश सुनाइदिनुहोस् उहाँले भन्नुभएको छ।
ए
आमाबुवाले चिन्ता मान्यो भने म गएर सम्झाउला आमाबुवालाई, यो मेरो जिम्मा भयो। तर उहाँले चाहिँ कोही कतै पनि क्या आफ्नो लागि अथवा मलाई यस्तो भइदियोस् केही पनि भन्नु भएन। हेर्नुहोस् कोही केही पनि क्या मलाई त्यस्तो चाहिँ तपाईँको चाहिँ कुनै पनि त्यो चाहिँ इच्छा पनि छैन, चाहना पनि छैन, किनभने म सम्पूर्ण चिज त्यागेर आएको मान्छे।
ए आफ्नो इच्छाहरू केही भन्नु भएन?
मैले सहर्ष चाहिँ तपाईँको चाहिँ जेल जीवन पनि अहिले बिताइरहेको छु। हेर्नुहोस् र उहाँले अन्तिमपल्ट पनि के भन्नुभएको छ भन्दा लाखौँ जनताले न्याय पाउँदाखेरि मैले पनि त एक दिन न्याय पाउँला, कति दिन बन्दी प्रत्यक्षकरणको रिट हेर्न नमिल्नेमा जाला र एक दिन त दिन आउला नि, हेर्न मिल्ने पनि होला। हेर्नुहोस् बिहान त तपाईँ उहाँले हाँसी हाँसी भन्नुभएको थियो, हेर्नुहोस् आज पनि मेरो बन्दी प्रत्यक्षकरणको रिट छ, के थाहा तपाईँहरूमा सँगसँगै काठमाडौँ जान पाउने पनि हुनसक्छ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् मलाई त थाहा नै थिएन आज पनि छ भनेर चाहिँ होइन, तर आज पनि हेर्न नमिल्नेमा भयो।
ए तर आज पनि हेर्न नमिल्नेमा।
यस्तो छ परिस्थिति। भनिसके पछाडि समग्रमा चाहिँ मैले 35 मिनट 35 36 37 मिनट जति उहाँसँग भेटघाट गर्दाखेरि चाहिँ यी यावत विषयवस्तुमा चाहिँ कुराकानी भयो र उहाँले यी कुराहरू चाहिँ तपाईँले भनिदिनुहोस् भनेर भन्नुभयो। जे कुरा हो मैले एक शब्द पनि नबढाइकन अब अरू केही कुरा चाहिँ घट्यो होला अझै।
स्वास्थ्य चाहिँ कस्तो छ उहाँको?
एकदम फिट एन्ड फाइन। हेर्नुहोस् स्वास्थ्य पनि फिट एन्ड फाइन छ। त्यो जेलरहरूको के भन्छ त्यसलाई, त्यो जेलमा बसेको मान्छेलाई कुर्नेहरू हुन्छ नि, जेलरै होइन, उनीहरूको व्यवहार नै ठिक छ अरे है त्यहाँ चाहिँ, कोही के त्यस्तो यता पहिला जस्तो होइन, त्यो तपाईँको चाहिँ दुर्व्यवहार गर्ने त्यस्तो छैन अरे।
जेलरै भन्छ। ए काहीँ दुर्व्यवहारहरू भएको छ? त्यहाँ त गुन्डागर्दी पनि हुन्छ अरे नि जेलभित्र त।
हेर्नुहोस् अब त्यहाँ त एउटा मैले अद्भुत कुरा सुनेँ बाहिर होटलमा होइन, अब यो भन्नु मिल्छ मिल्दैन।
किन नमिल्नु?
एकजना चाहिँ सिरियल किलर हुनु, किलर के सिंह भन्नुहुन्थ्यो, मैले नाम बिर्सेँ, त्यो छ अरे त्यहाँ।
सिरियल किलर।
धेरैको चाहिँ तपाईँको चाहिँ ज्यान लिइसकेको, आँखाले मान्छेलाई लट्ठाइदिने रे, आँखाले, आँखामै त्यस्तो जादु रे। हेर्नुहोस् आँखै आँखाले चाहिँ तपाईँ बोलेर मान्छेलाई ट्र्यापमा पारेर अनि चाहिँ तपाईँको चाहिँ फसाइहाल्ने, मारि नै हाल्ने, त्यस्तो पनि रहेछ त्यहाँ। तर उहाँलाई राखिएको चाहिँ फेरि सत्य कुरा बोल्नुपर्छ, जेलको कम्पाउन्डभित्र त हो होइन, तर त्यो जुन मेन जेल हुन्छ नि, जेलको कम्पाउन्डबाट पनि भित्र गइसकेपछि अर्को गेटबाट फेरि जेलभित्र छिर्नुपर्छ नि। उहाँलाई चाहिँ पहिलो कम्पाउन्डबाट भित्र हो, तर दोस्रो कम्पाउन्डभित्र होइन।
ए सेफ्टीको लागि।
हेर्नुहोस् है, अलिक सेफ्टीको लागि। हेर्नुहोस् त्यहाँ लाउन त त्यो के अरे ग्रिल जस्तो हुन्छ नि, ढोकामा पनि ग्रिल जस्तो माथि तलसम्म खोल्न मिल्ने खालको होइन, हातभित्र छिराउन मिल्ने होइन, हात मिलाउन मिल्ने। तर बाहिर चाहिँ भोटे ताल चाहिँ लगाइरहेको थियो, मन चसक्क भयो। हेर्नुहोस् त्यहाँ पनि
तपाईँले भेट्दाखेरि चाहिँ यसरी वान टु वान भेट भयो कि त्यो भित्र र बाहिर गएर भेट भयो?
भित्र र बाहिर, उहाँ भित्र बुढामा बस्नु भएको थियो, त्यो जेलभित्र बनेको मुढा रहेछ, त्यहाँ बनाउँदै पनि थिए मुढाहरू होइन, त्यहाँ पनि मैले देखेको थिएँ।
ए ए अँ
त्यहाँ चाङ थियो मुढाको पनि होइन, त्यो माथिको चकटी हाल्न बाँकी, कसैको त्यो टायर बुन्न बाँकी, त्यस्तो थियो। उहाँभित्र मुढामा बस्नुभयो, म बाहिर काठको त्यो के भन्छ लामो स्टुल जस्तो होइन, लामो स्टुल जस्तोमा बसेँ। त्यसरी चाहिँ भनौँ न 1-1.5 हातको डिफ्रेन्स, उहाँ अलि अग्लो ठाउँमा हुनुभयो, म अलि होचो ठाउँ जस्तो। टन्टालपुर घाम थियो, तातो हावा बगिरहेको। हेर्नुहोस् त्यो 35 मिनट चाहिँ तपाईँको चाहिँ धान्न नि एकदम मुस्किल पऱ्यो क्या। हेर्नुहोस् बाहिर म थिएन क्या मेरोमा चाहिँ, म बस्ने ठाउँमा चाहिँ सिधै घाम, ओपन ओपन।
ए ओपन।
अब उहाँ बस्ने पनि त्यो माथि टिनको थियो, अब त्यो पनि हपहपै आइरहेको थियो। हेर्नुहोस् त्यस्तो गर्मी छ नि त त्यहाँ त, अहिले 41 डिग्री छ। हेर्नुहोस् फेरि तातो हावा यसरी बग्दो रहेछ, बिहानैदेखि तातो हावा बग्न थाल्ने त्यस्तो ठाउँ रहेछ। लामखुट्टे त्यस्तै छ।
अब फेरि घारी पनि फेरि बाहिर भएपछि त्यो चाहिँ पहिलो भुइँतला जम्मा भुइँतलै घर फेरि होइन, टिनको चानो।
भुइँतलै घर, टिनको छानो भनेपछि त्यही फ्यान मात्रै त होला नि होइन?
अनि चाहिँ तपाईँको चाहिँ त्यो सर्प लाइन ठाउँ हो नि त, त्यो त फेरि लामखुट्टे त्यस्तै सर्प लाइन ठाउँ चाहिँ एकदम कष्टकर चाहिँ कष्टकर छ।
हस् Hemant sir, thank you very much यहाँलाई।
धन्यवाद, नमस्कार।